सामान्य रुगाखोकीदेखि गर्मी मौसममा जाडोको मौसममा भन्दा धेरै किसिमका इन्फ्लुएन्जा भाइरलको संक्रमण बढी हुन्छ। मौसम परिवर्तनसँगै खाना, पानी, बसाई तथा कपडा प्रयोग गर्दा समेत सचेत हुनुपर्ने सुझाव चिकित्सकले दिएका छन्। सामान्यतया जाडो मौसमको तुलनामा गर्मीमा बढी बिरामी हुन्छन्। गर्मीमा सबैभन्दा बढी भाइरल ज्वरो, झाडापखाला र छाला सम्बन्धी रोगका बिरामी बढी उपचारमा आउने गरेको चिकित्सकको भनाइ छ। गर्मीको समयमा पानीमा हुने प्रदूषणले बढी झाडापखाला र छाला सम्बन्धी समस्या देखिने गरेको हो। गर्मी तथा वर्षा सुरु भएसँगै झाडापखाला, टाइफाइड लगायत सर्पको टोकाइले हुने गरेको बिरामी समेत थपिएको चिकित्सकले बताएका छन्। गर्मी मौसममा बढी हावा चल्ने र हावाले उडाएर ल्याउने धुलोका कारण छालामा र आँखामा पनि समस्या देखा पर्ने गरेको छ।
केही हप्ता केही महिनासम्म चाहिँ चलिराख्न सक्ने भएको हुनाले हामी अलिकति बढी सतर्कता राख्नुपर्छ। खाना खाँदाखेरि, बाहिर जाँदाखेरि, साथीभाइसँग बस्दाखेरि र यति मात्र होइन कि बाहिर जानुपर्छ भन्ने अवस्था छैन, घरमा भएका जुन हामीले किनेर खाने जुन पानीहरू छ त्यो पनि यदि केही गरी शुद्ध छैन भन्यो भने त्यसबाट पनि सर्ने गरेको छ। यो केही पछिल्लो समयदेखि सर्ने अथवा हामीले त्यो मार्फत पनि रोगहरू फैलिरहेको चाहिँ देखेका छौँ। त्यसमा पनि हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ।
काठमाडौँमा वायु प्रदूषणको डरलाग्दो अवस्था छ। गर्मी मौसममा बढी पसिना आउने र बाहिर उडेको धुलो मानिसको छालामा सजिलै टाँसिने भएकाले छालामा एलर्जी हुने, चिलाउने, फोका उठ्ने र खटिरा आउने जस्ता समस्या देखा पर्छन्। काठमाडौँको वायुमा ससाना धुलोको कण अत्याधिक रहेकाले श्वास प्रश्वासबाट फोक्सोमा समेत पुग्ने गरेको छ। गर्मीको समयमा इन्फ्लुएन्जा भाइरल ए, बी र सीले सबैभन्दा धेरै सताउने र सरुवा रोग धेरैजसो पानी र खानाबाटै सर्ने भएकाले सचेत हुन आवश्यक छ।
मुख्य लापरवाही भनेको हाम्रो स्वास्थ्यमा ध्यान नदिने कुरा हो। स्वास्थ्य भन्नाले हाम्रो पानी अनि हाम्रो सरसफाइमा भर पर्छ र त्यसबाट हुने समस्या भनेको झाडा पखाला, हैजा, डिसेन्ट्री भन्छौँ हामीले, आउँ, त्यो समस्या बाहेक हाम्रो छालाहरू चिलाउने रोगहरू पनि अत्यधिक मात्रामा हुन्छ। हाम्रो जुन वातावरणमै धुलोको मात्रा बढीमा छ र धुलोले गर्दाखेरि नि श्वास प्रश्वासको समस्या पनि आउने चाहिँ बढी मात्रामा हुन्छ।
गर्मी मौसममा धेरैजसो बालबालिका रोगको शिकार हुने गरेका छन्। गर्मीमा खाना राम्रोसँग पच्दैन, जसले बालबालिकामा झाडापखाला, आउँ, दादुरा जस्ता समस्या देखा पर्छन्। गर्मीबाट बच्न बढीजसो चिसो खानेकुरा खाने बानीले पनि बालबालिकामा यसको छिटो असर पार्छ र चिसोजन्य रोगको असर समेत देखा पर्ने गरेको छ। वायुमण्डलमा भएको धुलो र प्रदूषित पानीका कारणबाट बालबालिका, दीर्घरोगी तथा वृद्धवृद्धा टाइफाइड, हैजा, निमोनिया, घाउ खटिरा तथा मेनिन्जाइटिस जस्ता रोगको उच्च जोखिममा रहने भन्दै चिकित्सकहरूले सचेत रहन आह्वान गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ।